व्यापार व्यवसायमा अहिले डाउन डमाडोल छ, अहिले कम छ, एकदमै लास्टै कम छ अहिले। प्रायः जसो धेरै जसो हामी पर्यटनमै बोक्ने हो, हामी आफ्नो ग्रुप लिएर हिँड्ने गरेको थियो। अब अहिले चाहिँ खासै गरी अब यो रोगले गर्दाखेरि चाहिँ अब तपाईँको भिसा सिसा सबै क्यान्सल भएकोले गर्दाखेरि अहिले चाहिँ खासै गरी टिप छैन हामीहरूलाई, अब असर परिरहेको छ हामीलाई चाहिँ एकदमै नरमै छ अहिले, हामीलाई खासै गरी कमाइको तुलनामा छैन। पहिला अब भुइँचालो आउनुभन्दा पहिला त मैले तपाईँको 50-60वटा रिक्सामा रेली गराएर हिँडाउँथेँ, मैले ग्रुप लिएर हिँड्थेँ।
हजुर।
अब भुइँचालोले अलिअलि दुःख दियो, त्यसपछि नै जीविका चलिरहेको थियो।
हजुर।
अब अहिले फेरि यो रोग आयो, यो रोगले गर्दाखेरि अलिकति हामीलाई अब अलिकति होइन, हामीलाई अब अहिले यति बेला धेरै बाधा परिरहेको छ। अब अहिले खासै गरी भने कुनै चिजमा पनि व्यवहार नहुँदा र आफ्नो चिजमा पनि आफ्नो व्यवहार गर्नलाई पनि गाह्रो परिरहेको छ। अब ड्युटी नगरौँ भने भएन, ड्युटी गर्नै परिगयो।
हजुर।
ड्युटी गर्दाखेरि अब चिया खर्च नै उठ्नलाई अलिक सम्भव छ अहिले। पहिला अब 1200-1500 रुपियाँ नै हुन्थ्यो, त्यति हाराहारी सुख भन्दाखेरि त्यति हुन्थ्यो। अब अहिले चाहिँ आएर 200-300 रुपियाँ कमाउन पनि सम्भव देखिएको छैन। बिहान 6-7 बजे रिक्सा निकालेर बेलुका 7-8 बजे कोठा जाँदाखेरि खर्च पनि लिएर जान नसकिने स्थितिमा, चिया खर्च नै छैन, अब खर्च लिएर जाने पनि झाँसी झाँसुकै छैन।
चलाउनु थालेको यस्तै होला 15-16 वर्ष भयो सर। परिवारमा छन् दुईवटा छोरी दुईवटा छोरा, यहीँ छन् सबै यहीँ छ। भएपछि त झन् खतमै भइरहेछ। अब बाहिरको मान्छे कोही यहाँभित्र बस्न पाएको छैन है।
हजुर।
त्यसै कारणले त्यो डरले पनि हो कि मान्छेहरू कोही पनि आउँदैनन्।
हजुर।
अब यहीँको मान्छे त यहीँ हाम्रो पाहाडको नेपाली मान्छेहरू त गाउँ गाउँमा भाग्नुपर्ने अवस्था आइसक्यो है।
हजुर।
त्यहाँ त अहिले त यो रिक्सामा त छैन होला। त्यसो बिहान बेलुका दाल भात खानलाई पनि धाउ धाउ परिरहेको छ। पर्यटन बन्थ्यो अब हाम्रो नेपाली त धेरै बस्दैन बस्दैन।
हजुर।
अब ट्याक्सीहरू धेरै भइसक्यो। अब अहिले मोटरसाइकलले टिप बोक्छ।
हजुर।
अहिले मोटरसाइकल त धेरै सस्तोमा बोकिन्छ। यहाँबाट बानेश्वर गयो भने 70-80 रुपियाँमा लगिन्छ।
हजुर।
यहाँ थाङकोटतिर गयो भने पनि 100 रुपियाँमा लगिदिइहाल्छ। साइकलले गर्दाखेरि झनै मार परिरहेको छ।
हजुर।
अब त्यसमा ट्याक्सी ड्राइभरलाई पनि मार परिरहेको छ, हामीलाई पनि अलिक मारै परिरहेको छ।
हजुर।
अब हामी यहाँबाट बानेश्वर गयो भने पनि अब केही नभने चाहिँ 200 250 लिइहाल्छ।
लिइहाल्छ। हजुर।
ट्याक्सीहरूले पनि 300 जति लिइहाल्छ हेर्नु।
लिइहाल्छ।
अलि हुन्थ्यो। अहिले त मोटरसाइकलले त कति 40-45 सय जति भइसक्यो अरे।
हजुर।
अब मोटरसाइकलले गर्दाखेरि पनि अलिक बाधा पनि पारिरहेको छ।
हजुर।
अब सवारी साधन पनि धेरै भयो सर। अब त्योभन्दा अगाडि त यसो कहिलेकाहीँ 1000-1200 हुन्थ्यो सर, कहिले यसो 700-800, कहिले 800-900।
हजुर।
अब भएन भने पनि यसो 400-500 त भइहाल्थ्यो सर। त 200-300 पनि कमाउनु सर। भाडा 200 तिर्नुपर्छ, कसैको 150 छ, कोही 100 200 छ।
हजुर।
अनि नयाँको चाहिँ 200 छ, अनि पुरानोहरूको 100 150।
हजुर।
रिक्सामा कहिलेकाहीँ लड्या मान्छे जिन्दगी बतै बतै डराएर तर्सेर बतै बतै।
हजुर। हजुर। पर्यटक अहिले के दिनमा एक दुईजना बोक्नुहुन्छ कि बन्दै छैन?
कहाँ अझै यहाँ छँदै छैन। चाइनिजहरू अहिले बोकिन्थ्यो, चाइनिजहरू जातै आएको छैन। अब विदेशीहरू पनि कोही छँदै छैनन्।
हजुर।
यहाँ भएको त यहाँ खान नपाएको यी भाङ्रे भुँग्रे त्यो मुन्द्रे सुन्द्रे गाँजा खाने मात्रै छन् सर यहाँ।
पर्यटन छैन अहिले, यही अब पर्यटन त जम्मै घर घर गइहाल्यो। अब यहाँतिर बासिन्दाहरू चढ्दैन, यही हो। यो बसेर बसे अब काम पनि छैन, टिप पनि गर्न सक्दैन, रिक्सा भाडा तिर्दै मुस्किल परिरहेको। पहिले पहिले त अब भनौँ न 1000, 1500, 2000, 2500 कमाउँथ्यो। अहिले त 200-300 पनि कमाउन सक्दैन।
हजुर।
त्यस्तै आवश्यक पर्ने मात्रै चढ्छ, नत्र चढ्ने होइन।
हजुर।
त्यही हो, जस्तै हतार पर्ने, आवश्यक पर्ने, बुढाखाडा बच्चाहरू भएकोले मात्रै चढ्ने हो, नत्र छैन।
हजुर।
डेली त चलाउन्न, यो साथीहरूको अब अकाल झुकुल फटाफट चलाउँछु। यो टिप हुँदैन, भाडा तिर्नु सक्दैन, के गर्ने चलाउनु? 150 भाडा तिर्नुपर्छ। अनि यो यस वर्षमा बोनी भएको छैन, के गर्नु?
हजुर। हजुर।
अनि फेरि त आफू खाउँ कि 100-200 कमा आफूले खाने पुग्दैन, भाडा तिर्नु कि खाउँ?